Hello everyone, welcome to my YouTube channel. म मेरो युट्युब च्यानल मार्फत मैले हजुरहरूलाई चाहिँ जापानिज वर्किङ भिसा सम्बन्धी केही कुराहरू चाहिँ नयाँ अपडेट आयो भने चाहिँ मैले तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानल मार्फत मैले जानकारी गराइरहेको छु। र मैले योभन्दा मेरो अगाडिको भिडियोमा मैले तपाईलाई चाहिँ यदि तपाई चाहिँ जापान वर्किङ भिसामा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईलाई चाहिँ N4 level भए पुग्छ, बट तर केयर गिभरलाई चाहिँ N3 level चाहिँ तपाईले गर्न जरुरी छ भनेर मैले चाहिँ यसको बारेमा चाहिँ भिडियो बनाइसकेको छु। यदि तपाईलाई चाहिँ यसको बारेमा चाहिँ थाहा छैन भने तपाईले चाहिँ मैले यसको लिङ्क चाहिँ आई बटनमाथि डिस्क्रिप्सनमा चाहिँ बाट हेर्न सक्नुहुनेछ। यो भिडियोको डिस्क्रिप्सन I बटनबाट हेर्न सक्नुहुनेछ। यदि तपाईँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा मेरो कुनै पनि नयाँ भिडियो मैले अपडेट सम्बन्धी हालेँ भने तपाईँलाई चाहिँ फर्स्ट अफ अल सबभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। र तपाईँ रह्यो कुरा जापान वर्किङ भिसा सम्बन्धी, तपाईँले चाहिँ अब जापान वर्किङ भिसाको लागि चाहिँ अब स्टुडेन्टहरू किताब सिताब किनेर रेडी भएर पढेर बस्नुभएको छ होला, तर इक्जाम कहिले हुन्छ भनेर चाहिँ तपाईँलाई थाहा छैन भने चाहिँ तपाईँले टेन्सन नलिनुहोस्। त्यसको पनि सूचना प्रकाशित गरिसकेको छ जाल्टनले। अर्थात् जाल्टन भनेको चाहिँ Japanese language teachers association Nepal हो। यसले चाहिँ प्रकाशित गरेको छ र त्यो प्रकाशित गरेको सूचना म तपाईँलाई प्रुफसहित देखाउन चाहन्छु र सिधै जाउँ है त्यहाँ मेरो कम्प्युटरको मोनिटर स्क्रिनमा। र कम्प्युटरको मोनिटर स्क्रिनमा गइसकेपछि तपाईँले देख्नुहुन्छ यहाँ प्रुफ है, 7 जुलाई 2019 एडीमा हुने JLPT परीक्षा सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर प्रकाशित गरिएको छ जाल्टनले। र फारम वितरण तथा परीक्षार्थीहरूको नाम दर्ता गराउने मिति भनेर तोकेको छ। मिति 2019 मार्च 5 र 6 तारिकमा छ। त N5 मात्र भनेछ। N5 चाहिँ तपाईँले गर्नुपर्ने सायद गर्नु पर्दैन होला, यो अलि न्यूनमै पर्छ। एटलिस्ट पनि तपाईँले चाहिँ N4 गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ मिति 2019 मार्च 7 र 8 तारिकमा छ। तह N4, N3, N2 र N1 छ र यो नै हो तपाईँले गर्नुपर्ने। र स्थान चाहिँ जापानी राजदूतावास पानीपोखरी छ। समय बिहान 10 बजीदेखि 1 बजीसम्म खुल्ला हुनेछ। अब तपाईँले चाहिँ अब इक्जाम दिनको लागि सबभन्दा पहिला त तपाईँले फर्मै भर्नुपर्ने हुन्छ र फर्मको लागि चाहिँ यही हो, बिहान 10 देखि 1 बजीसम्म खुल्ला हुन्छ। तपाईँले जापानी राजदूतावास पानीपोखरीमा रहेको छ, त्यहाँबाट लिन सक्नुहुन्छ। नोट, र यसमा चाहिँ नोट के छ भन्दाखेरि अब फर्ममा चाहिँ अब त्यसमा टर्म्स एन्ड कन्डिसनहरू दिएको हुन्छ, के के ल्याउनु पर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ भनेर। त्यसको बारेमा चाहिँ म हल्का तपाईँलाई यो बताउँछु है त। इच्छुक परीक्षार्थीहरूले परीक्षा दिने तह अनुसार माथि उल्लेखित मिति, स्थान र समय मात्र आफ्नो नाम दर्ता गराई फारम लिनुपर्नेछ। अनि आवेदन फारम सङ्ख्या सीमित भएको कारण निर्धारित समय अगावै आवेदन फारम सकिएको खण्डमा फारम दर्ता प्रक्रिया बन्द हुनेछ। यसको मतलब के हो भने अब त्यहाँ फारम वितरण गर्ने क्रममा मान्छेहरू धेरै हुनसक्छ, अब तिनीहरूले चाहिँ पहिले फारम सकियो भने पनि यो बन्द यिनीहरूले चाहिँ बन्द गर्नेछ। परीक्षार्थीहरूले चाहिँ N1, N2, N3 र N4, N5 मध्ये कुनै एक परीक्षा मात्र दिन सक्नेछ। तसर्थ दुईवटा लेभलको फारम भरेको परीक्षार्थीको दुवै दर्ता फारम रद्द हुनेछ। एकजनाले चाहिँ एकचोटि मात्र एउटा लेभलको इक्जाम दिन पाइन्छ, दुईवटा फर्म भऱ्यो भने सिधै रद्द हुनेछ। नाम दर्ता गराई फारम लिनको लागि प्रति परीक्षार्थीको ग्रान्ट एमाउन्ट रु 3000 लाग्नेछ, तपाईँलाई चाहिँ लाग्ने छ। र साथै एक पटक दर्ता गरी वितरण गरिएको फारम पुनः फिर्ता हुने छैन। र तपाईँले एकचोटि लिइसकेको चाहिँ यो तपाईँको 3000 चाहिँ अब कन्फर्म भयो, यो चाहिँ फिर्ता हुन्न, नन रिफन्डेबल मनी हो यो चाहिँ। परीक्षार्थीहरूको नाम दर्ता गराई फारम लिन इच्छुक स्कुल तथा संस्थाहरूले आफ्नो संस्थाको लेटर प्याडमा तह अनुसार छुट्टा छुट्टै लेटर प्याडमा परीक्षार्थीहरूको आधिकारिक सबै परीक्षार्थीहरूको अङ्ग्रेजीमा नाम र अङ्ग्रेजी जन्म मिति इस्वी सम्वत उल्लेख गरिएको लिस्ट बुझाउनु पर्नेछ। साथै उक्त लिस्टको एक प्रति आफूसँग सुरक्षित राखी सोही लिस्टको नाम र क्रम अनुसार फारम भराउनु पर्नेछ। व्यक्तिगत रूपमा नाम दर्ता गराई फारम लिन इच्छुक परीक्षार्थीहरूले अङ्ग्रेजीमा नाम र अङ्ग्रेजीमा जन्म मिति इस्वी सम्वत खुलेको पासपोर्ट, नागरिकता प्रमाणपत्र, जन्म दर्ता प्रमाणपत्र वा सवारी चालक अनुमति पत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। भनेपछि तपाईँले यी कुराहरू चाहिँ लिएर आउनुपर्नेछ। अङ्ग्रेजीमा नाम र अङ्ग्रेजी जन्म मिति इस्वी सम्वत उल्लेख नभएको अवस्थामा नोटरी पब्लिकबाट अङ्ग्रेजीमा अनुवाद गराई बुझाउनु पर्नेछ। अब छैन भने तपाईँले चाहिँ नोटरीमा गएर यसको चाहिँ ट्रान्सलेसन गर्नुपर्नेछ। आफ्नो वा अन्य कुनै व्यक्तिको नाममा दर्ता गरी लिइएको फारम फरक व्यक्तिको नाममा भरी बुझाउन पाउने छैन। साथै आफ्नो नाममा दर्ता गरिएको फारम अरूलाई हस्तान्तरण समेत गर्न पाइने छैन। नाम दर्ता गरेकै दिनमा फारम बुझाउने मिति जानकारी गराइनेछ र नाम दर्ता क्रमअनुसार फारम बुझाउने मिति निर्धारण गरिनेछ।
र माथि उल्लेखित बुँदाहरू पुरा नभएको अवस्थामा फारम दर्ता हुने छैन। सो भनेपछि तपाईँले यो माथि जति पनि टर्म्स एन्ड कन्डिसन छ, यो चाहिँ तपाईँले यो पुरा भएमा मात्र तपाईँलाई चाहिँ फार्म चाहिँ दिनेछ, नत्र दिनेछैन। र विस्तृत जानकारीको लागि जाल्टन कार्यालयमा सम्पर्क गर्नुहोला। यदि तपाईँलाई चाहिँ अब यसको रूपमा मैले यो बताएर पनि तपाईँलाई चाहिँ अब खासै केही अब इन्फर्मेसन नमिलेको जस्तो लाग्छ भने तपाईँले Japanese Language Teachers Association Nepal अर्थात् जाल्टनबाट चाहिँ तपाईँले फोन गरेर पनि सोध्न सक्नुहुनेछ। I hope तपाईँले चाहिँ अब यो भिडियो हेरेर चाहिँ अब तपाईँलाई चाहिँ अब केही इन्फर्मेसन मिल्यो होला भन्ने मलाई आशा छ। So thank you for watching this video.